सर्वप्रथम सबैभन्दा सुरुमा चाहिँ म बिमार बिमार पनि छु, एक पाटो चल्दैन, एक पाटो मजाले चल्दैन। हिजो बल खेलेर आएको अनि यतै यता आइरहेको थियो सिधै। Hey guys, welcome back to my channel. फेरि सबैलाई स्वागत गर्छु मेरो अर्को नयाँ ब्लगमा। आज चाहिँ म वडा हाम्रो 7 नम्बर वडा भइरहेको लापरवाहीको लागि आज मिटिङ राख्नु भएको रहेछ। सो त्यसमा जान खोज्दैछु। सर्वप्रथम सबैभन्दा सुरुमा चाहिँ म बिमार बिमार पनि छु, एक पाटो चल्दैन, एक पाटो मजाले चल्दैन। हिजो बल खेलेर आएको अनि यतै यता आइरहेको थियो, सिधै सिकायत लागेछ। हिजोदेखि गयो भने त यसो उचाल्न पनि हुँदैन, यस्तै हो, पुष्पराज जस्तो भइएको छ। अनि फर्स्टमा चाहिँ म त्यहाँ जान्छु, भाइसित म कुरा गर्छु, अनि त्यस पछाडि चाहिँ अनि वडा जानु, त्यता हेर्छु जान्छु म वडा। त्यस पछाडि चाहिँ ट्याक्क भरे वडामा मिटिङ सिटिङ के हुन्छ भने हेरौँ। त्यस पछाडि यस्तै हो त, अब चाहिँ सरकारी गइहाल्छु। यही बाटो हिँडेको टक्क, यही बाटो हिँडेको थिएँ, यही बाटो हिँड्ने गर्छु क्या म प्रायः जस्तो। अनि हिजो त खोइ के भएर एक्कासी लागेछ हौ, म छक्क लाग्यो। अनि यस्तो गर्नै हुँदैन क्या बाटै, यसो उचाल्नै हुँदैन, मरिएला जस्तो हुन्छ। त्यही भएर अनि त्यहाँ यसो तपाईँ भन्दा यसो माइजूलाई सम्झाउनु भनेर आउनु लागेको। ल, म चाहिँ आइपुगेँ। चामल कटहर टक्क बसी बसाइ मामा। ए राति रातिखेरि आएको, बल खेलेर सिकारी लागेछ। यो पातो यस्तै हुँदै हुँदैन। ऊ यही बाटो हिँडेको क्या, यही बाटो हिँड्छु म प्रायः जस्तो, तलतिर बाटो आजकल हिँड्दिनँ। अनि राति आएको, घर पुग्दाखेरि त के हात चलायो अब यसो यसो हुँदै ए माथि अँ केही लडेको सडेको केही नै भएको छैन हिजो। यो गर्नै मिल्दैन, यसो फुकफाक गरिदिनु पऱ्यो। डल्लेहरू। धेरै रहेछ है, के को लागि यो कटहर पकाएर के जाँड पकाउनलाई राख्नु भएकोमा? ल ल गाइस, म त निक्लिसकेँ। रोड चाहिँ भाइहरू खेलेर खतरा बनाइसकेको है। यहाँ चाहिँ पोस्ट हेर्नु, दुईवटा पोस्ट छ। अनि ऊ चाहिँ सो अब त्यो राति या बिहान बनाएर आउनुपर्छ भन्नुभयो। अनि म चाहिँ अब भरे रातिखेरि आउँछु भनेर आएँ, अब जाँदैछु। सो अब वडामा के हुन्छ हेर्छौँ है। ल।